भगवान शिवजीका लीलालाई यदि कसैले प्रेमले श्रवण गर्यो भने संसारमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। भगवानले भन्नुभएको छ यो संसारमा आमाको गर्भमा आउने, हेर्नुहोस् गुरुदेवले भन्नुहुन्थ्यो संसारमा सबै जन्मिन्छ नि, सबै भेडा बाख्राहरू हुन्। म आज विचार गर्छु गुरुदेवले माथि बसेर कस्ता कस्ता मान्छे तल आएर बस्नुभएको छ, प्रवचन गर्न सुन्नका लागि बस्नुभएको छ, सबलाई गाली गर्नुहुन्छ है, सब भेडा बाख्रा हुन् भन्नुहुन्छ, गाली गर्नुहुन्छ। आज मलाई अनुभव हुँदैछ, विचार गर्दैछु मैले गुरुदेवले कस्तो भावमा हुनुहुन्थ्यो। गुरुदेव सच्चिदानन्द भगवानको यही भएर संसारमा पुनरपि जननम पुनरपि मरणम, फेरि जन्मने मर्ने, फेरि जन्मने, यो संसारमा आउने, फेरि मर्ने, यो चक्र संसारमा सधैँ चलिरहन्छ। भगवानले भन्नुहुन्छ यदि कसैले सत्कर्म गर्छ, यदि भगवानका लीला माधुर्यतालाई कसैले कर्णपुटहरूद्वारा पान गर्छ भने त्यो जन्म मृत्युरूपी चक्रमा ऊ कहिल्यै पनि पर्नु पर्दैन। यति माधुर्यताले भरिपूर्ण भएको अत्यन्तै मार्मिक कथा श्रवण गराउन लाग्नु भएको छ। हेराजनम एउटा कथा श्रवण गराउनुहुन्छ, यस्तो मार्मिक कथा सुनाउन लाग्नु भएको छ। मा भैसे द्विजपत्नी त्वं। हेराजन शिव कथा श्रवण गरेर कस्तो पाप गर्ने मान्छे, कस्तो कर्म गर्ने मान्छे, हेर्नुहोस्, किनभने सत्सङ्गको महत्त्व छ। हामीले एक क्षण मात्रै पनि क्षणार्धेनापि तुलये न स्वर्गम न पुनर्भवम भन्दै हुनुहुन्छ। यदि सत्सङ्ग त एक क्षण मात्रै पनि कसैले श्रवण गरेको छ भने उसको तुलना उसले प्राप्त गरेको, हेर्नुहोस् करोड कमाउनुहोस्, धन सम्पत्ति लगेर बैंकमा थुपार्नुहोस्, तर सत्कर्ममा कहिले प्रयोग भएको छैन, सत्कार्यमा कहिल्यै पनि त्यो धन प्रयोग भएन। धन त थुपार्नु भएको, त्यो धनाधर्म तत सुखम, धनद्वारा धर्म आर्जन गरेर त्यो धर्मद्वारा सुख प्राप्त गर्नुपर्ने, तर धन चाहिँ आर्जन गर्नुभयो, तर कहिल्यै पनि सुख प्राप्त गर्नका लागि कुनै पनि धन सत्कार्यमा खर्च गर्नु भएन भने त्यो धनको कुनै पनि काम छैन। जसरी कमाउनु भएको हुन्छ त्यो धनले, हेर्नुहोस् धन पनि हेर्नुहोस्, त्यही भएर प्रथम स्कन्ध भागवतमा राजा परीक्षितलाई शुकदेव स्वामीजीले बस्ने स्थान दिनुभएको छ। द्यूतं पानं स्त्रियासूनां यत्रा धर्म चतुर्विध पुनश्च याचमानाय जातरूपमदात्मभो। स्थान दिनुभएको छ जहाँ जुवा तास खेलिन्छ, जहाँ मदिरापान हुन्छ, जहाँ स्त्री व्यभिचार हुन्छ, जहाँ हत्या हिंसा हुन्छ, त्यस्तो ठाउँमा तिमी गएर बस्नु। फेरि अर्को पनि ठाउँ दिनुहुन्छ, यत्राधर्म चतुर्विध, जहाँ अधर्म हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँ गएर बस्नु। राजाले यो बस्ने ठाउँ दिनुभयो। कलीले भन्छ, हे भगवान मलाई त एउटा मात्र भए पनि राम्रो स्थान प्रदान गरिबक्सियोस्। राजा परीक्षितले भन्नुहुन्छ, पुनः समानाय जातरूपमदात, फेरि माग्नेवाला त्यो कलीलाई बस्ने स्थान दिनुभएको छ, तिमी सुनमा गएर बस्नु। राजाले कलीलाई बस्न ठाउँ दिनुभएको छ। हेर्नुहोस्, यो कलियुग हो। कहाँ बस्छ कली? सुनमा गएर बस्छ, धनमा गएर बस्छ कली। त्यसो भए भगवानले विभूति योगमा वर्णन गर्नुभएको छ, धातु नामस्मि काञ्चनम, धातुहरूमा म सुन हो भनेर वर्णन गर्नुभएको छ। माताजीहरूले पहिला पहिला के गर्नुहुन्थ्यो, काहीँ केही भइहाल्यो, काहीँ केही छोइहाल्यो भनेदेखि पनि नाकतिर सुन छ भने पनि यसो सुन पानी छर्किने भनेर नाकतिर पानी लगाएर यसो छर्किदिनुहुन्थ्यो। हेर्नुहोस्, सुनमा कसको बास छ? भगवानको पनि बास छ। सुनमा कसको बास छ? कलीको पनि बास छ। त्यसो भए भन्नुहोस्, सुनमा कली बस्छ कि भगवान बस्नुहुन्छ?
विद्वानहरूले यसको अर्थ गर्नुभएको छ, यदि कसैले सत्कर्म सत्कार्य गरेर न्यायार्जित धन ल्याएको छ, आफूले परिश्रम गरेर कमाएको धन छ, आफूले परिश्रम गरेर मेहनत गरेर कमाएको सम्पत्ति छ, मेहनत गरेर कमाएको सुन छ भने त्यो सुनमा भगवान नारायणको वास हुन्छ। यदि अन्याय गरेर दुःख दिएर अरूलाई छलेर कपट गरेर ल्याएको धन छ भने त्यो धनमा कलिको वास हुन्छ। अब हजुरहरूले पनि विचार गरिबक्सेला। हेर्नुहोस्, यहाँ आएर यत्रो महिनौ दिनसम्म सत्सङ्ग श्रवण गरेर पनि कसैको जीवनमा परिवर्तन भएन भने यहाँ आएर जतिसुकै श्रवण गर्नुहोस्, दिन रात अहोरात्र श्रवण गर्नुहोस्, जसरी वर्णन गर्नुहुन्छ माछो पानीमै बस्छ तर 24 घन्टा स्नान गरेर मुक्त हुने भएदेखि त्यो मुक्त भइहाल्नु पर्ने, तर पनि मुक्त हुँदैन। किनभने हेर्नुहोस्, श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। श्रवण त सबले गर्नुहुन्छ तर मनन गर्नुपर्छ। हामीले हाम्रो जीवनमा केही न केही परिवर्तन गर्न सकेनौँ भनेदेखि यो कथा श्रवण गरेको केही पनि सार छैन। हजुरहरू यदि धेरै हजारौँको भेडमा हुनुहुन्छ, कथा श्रवण गरे पश्चात कमसेकम हजुरहरूको जीवनमा थोरै मात्रै भए पनि परिवर्तन आओस्। कमसेकम हजुरहरूले आज म सबलाई प्रण गराउँछु, सबैजनाले हात माथि गर्नुहोस् एकचोटि, सबले भन्नुहोस् आजको दिनदेखि, सबैजनाले भन्नुहोस् त,
आजको दिनदेखि
एकचोटि भगवानको नाम स्मरण नगरी म भोजन गर्दिन।
एकचोटि भगवानको नाम स्मरण नगरी म भोजन गर्दिनँ।
अब हेर्नुहोस्, सबले भन्नुभएको छ, एकचोटि हर हर महादेव भनिदिनुहोस् सबैजनाले।
हर हर महादेव।
साम्ब सदाशिव भगवानको।
जय जय हो।
कमसेकम अरू बेलामा याद आएन भने पनि भोजन गर्ने बेलामा त याद आओस्। कमसेकम अरू केही जान्नु भएन भने पनि हरेक दिन घरमा पूजा होस्, सत्कर्म होस्। हेर्नुहोस्, यस्तो अहो भाग्य कार्यमा म पनि आएर दर्शन गर्ने मलाई पनि यो अवसर मिल्यो। सबैलाई विशेष गरेर परम पूज्य महाराजज्यू, अब हेर्नुहोस्, यज्ञ शिरोमणि भन्दा पनि कुनै आपत्ति नहोला जस्तो लाग्छ यो यज्ञको दर्शन गरिरहँदाखेरि। एउटा राज्य सबै लागेर गर्दा पनि यति विशाल यज्ञ गर्न कति कठिन छ। यो व्यवस्थापन हेर्दाखेरि यहाँको सबै थोकै हेर्नुहोस्, हजारौँ सङ्ख्यामा ब्राह्मणहरू हुनुहुन्छ। त्यसै गरी गायत्री मन्त्र उच्चारणद्वारा स्वाहा स्वधाकार मन्त्र उच्चारण भइरहेको छ। यस्तो विशेष व्यापक छ। सब व्यवस्थापन देख्दाखेरि विशेष सबैलाई नमन गर्दछु। यहाँ हेर्नुहोस्, हजुरहरूले जसले सक्नुहुन्छ तन मन धन जे जसले सहयोग गर्न सक्नुहुन्छ सबले सहयोग गर्नुहोला। हामी सबैभन्दा ठुलो कलियुगमा ब्राह्मणहरूमा एकता नभएर जे हुन्छ संसारमा कलिमा ब्राह्मणहरूकै कारणले हुन्छ। हेर्नुहोस्, एउटा ब्राह्मणले एउटा गर्न लाग्नुभयो भने वैष्णवले के गर्न लाग्नुभयो भने शैव विरोधी हुने, शैवले के गर्न लाग्नुभयो भने वैष्णव विरोधी हुने। अब हेर्नुहोस्, विष्णु मान्नेले शिव मान्न हुँदैन, शिव मान्नेले विष्णु मान्न हुँदैन भन्दै द्वेष फैलाउने यी सबै कसले गर्नुहुन्छ? यही गुरुहरूले गर्नुहुन्छ। हजुरहरू पनि विचार गर्नुहोस्, सम्प्रदायको पछाडि पनि नलाग्नुहोस्। आफ्नो इष्ट जसलाई भज्न पनि पाउनुहुन्छ, चाहे शिव मनपर्छ शिवलाई भज्नुहोस्, राम मनपर्छ राम भगवानको उपासना गर्नुहोस्, कृष्ण मनपर्छ वदन्ते तत्त्ववेद तत्त्वं यद् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दयति। कसैले त्यसैलाई ब्रह्म भन्छन्, कसैले शिव भन्छन्, जे जे भने पनि त्यो तत्त्व एउटै हो। आफ्नो इष्टलाई भज्नुहोस्। यही भन्दै विशेष परम पूज्य महाराजज्यूलाई कोटि कोटि नमन टक्र्याउँदै यो यज्ञ दर्शन गर्ने मैले पनि अवसर प्राप्त गरेँ। म पनि आज कृतकृत्य भएको आफैले अनुभव गरेको छु। भगवान साम्ब सदा शिवजी भूतभावन भोलेनाथको सदैव कृपा वर्षा भइरहोस्। यस्तै सत्कर्ममा मन महाराजज्यूको सदैव लागिरहोस्। यो यज्ञ आएर दर्शन गर्दाखेरि परम पूज्य महाराजज्यूलाई फेरि पनि कोटि कोटि नमन मलाई गर्न मन लाग्यो। किन भन्दा यति व्यापक, हेर्नुहोस्, यो संसारमा यति व्यापक यज्ञ गर्नको लागि त स्वयं नेपाल सरकारै लागेको भए पनि यति व्यवस्थापन गर्नका लागि अझ कठिन हुन्थ्यो होला। त्यति ठुलो व्यवस्थापन महाराजज्यूले गर्नुभएको छ। विशेष भगवानको आशीर्वाद, साम्ब सदा शिवजीको विशेष कृपा मिलोस् भन्दै मेरा वाणीहरू उनै जगदीश्वर भगवान साम्ब सदा शिवजीको चरणमा अर्पण गर्दछु। हजुरहरू सबजना आउनुभएको छ, तन मन धन जसरी हुन्छ सबैले सहयोग गर्नुहोला, यो यज्ञ परिपूर्ण गराउनुहोला। भगवानको यज्ञमा आएर एकचोटि नाम मात्रै स्मरण गर्नाले नाममै यति शक्ति छ भने सत्सङ्ग त झन् यहाँ अनवरत रूपमा कथा प्रवचनहरू हजुरहरूले श्रवण गरिरहनु भएको छ। कति सौभाग्यशाली हुनुहुन्छ। भगवानले यो कृपा हजुरहरू सबलाई वर्षाउनु भएको छ। अझ भगवानलाई पनि कोटि कोटि नमन गर्दै, परम पूज्य महाराजज्यूलाई बारम्बार कोटि कोटि वन्दना गर्दै नमन गर्दै मेरा वाणीहरू उनी भगवानको चरणमा अर्पण गर्दछु। सबको कल्याण होस्, सबको जय होस्। सबले हात माथि गरेर एकचोटि नमः। मत्समः पातकी नास्ति पापघ्नि त्वत्समानहि एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु, यथा योग्यं तथा कुरु। परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु कणकणवासी समस्त भक्तहरूको हृदय कमल निवासी उनी जगदीश्वर भगवानको चरणारविन्दमा कोटि कोटि नमन गर्दै यस व्यास मण्डपमा आवाहित स्थापित पूजित समस्त 33 कोटि देवी देवताहरूको चरणारविन्दमा बारम्बार नमन गर्दै परम पूजनीय महाराजज्यू, संकल्पकर्ता परम पूज्य परम वन्दनीय श्रद्धेय गुरुवर्गको चरणमा कोटि कोटि नमन गर्दै आउनुहोस्। आज हामी थोरै सत्सङ्ग श्रवण गर्नेछौँ, थोरै भगवानका लीला माधुर्यतालाई श्रवण गर्नेछौँ। सबैभन्दा पहिला थोरै भगवान साम्ब सदा शिवजीलाई स्मरण गर्दै हामी थोरै केही समय मात्रै, किनभने सत्सङ्गको महत्व क्षणार्धेनापि तुलये न स्वर्गं न पुनर्भवम्। एक क्षण मात्रै पनि यदि सत्सङ्ग श्रवण गरिन्छ भने त्यसको पुण्य संसारमा पाइने कुनै पनि सुख, संसारमा पाइने कुनै पनि चिजसँग त्यसको तुलना गर्न सकिँदैन। महाप्राज्ञं सर्वसिद्धान्तवित् प्रभो आख्याहि मे कथा सारं पुराणानां विशेषतः। आज नैमिषारण्य नाम गरेको पावन क्षेत्रका बीचमा शौनकादि 88,000 ऋषेश्वरहरू हुनुहुन्छ, जहाँनिर एउटा यज्ञ गरेर बस्नु भएको छ। त्यो यज्ञ कस्तो छ महाराज? हजारौँ हजार वर्षसम्म चल्नेवाला यस्तो यज्ञ छ। विचार गरिबक्सेला, थोरै पनि यदि वैदिक मन्त्र शुद्धसँग उच्चारण भएको छ, यदि काहीँ पनि शुद्धसँग विधिपूर्वक यज्ञ भएको छ भने कति आनन्द आउँछ। जहाँनिर 88,000 ऋषिगणहरू हुनुहुन्छ, त्यही पनि एक साथ उस्तै विद्वान विद्वान ब्राह्मणहरू बसेर स्वाहा स्वधाकार मन्त्र उच्चारण हुँदैछ। कस्तो आनन्दको भूमि छ। त्यो भूमिमा शौनकादि ऋषिगणहरूले यज्ञ गर्दै हुनुहुन्छ, विचार गर्नुहुन्छ, यज्ञता गरिरहेका छौँ। तर यज्ञको विषयमा पनि थोरै पनि सत्सङ्ग गर्न पाए हामी कति कति कृत्य कृत्य हुने थियौँ। आज विचार गर्दै हुनुहुन्थ्यो। उता शुद्ध पौराणिकजीले थाहा पाउनुहुन्छ। आज दर्शन गर्न पर्यो भनेर शुद्ध पौराणिकजी सरासर आउनु भएको छ। यति विद्वान हुनुहुन्छ, उच्च आसनमा राख्नुहुन्छ, पूजा गर्नुहुन्छ र प्रश्न गर्नुहुन्छ, हे हे सूत महाप्राज्ञ, हे भगवान हजुर कस्तो हुनुहुन्छ? परम विद्वान हुनुहुन्छ, सारा कुरा जान्नेवाला हुनुहुन्छ। प्रश्न गर्नुहुन्छ, आख्याहि मे कथा सारम। हे भगवान, कथा त हामीले यति धेरै कथा सुन्यौँ, किनभने हेर्नुहोस् कति पुराण छन्, 18 पुराण छन्, उपपुराण उपपुराण वेद वेदान्त। जन्मेदेखि कथा मात्रै श्रवण गर्ने हो भने पनि कथा मात्रै श्रवण गरेर पनि पुग्दैन। यति धेरै पुराणहरू छन्, उपपुराणहरू छन्, औपपुराणहरू छन्, यसका अङ्गहरू छन्। भन्नुहुन्छ, हे भगवान हामीलाई त यस्तो कथा श्रवण गराउनुहोस् जुन कथा श्रवण गरेपछि हामी सबै पुनीत हौँ। सारा पुराणानां, सारा पुराणहरूको सार हामीलाई।
श्रवण गराउनुहोस्। आज सोध्नुहुन्छ, अत्यन्तै मार्मिक शिवजीका लीलाहरू श्रवण गराउनु भएको छ। आउनुहोस् हामी थोरै हेर्नुहोस्, शिव महापुराणको म हजुरहरूलाई महात्म्य श्रवण गराउँदैछु। किनभने शिवजीको त नाम मात्रै यदि कसैले हर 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 महादेव भनेर कसैले हात माथि गरेर भगवान साम्ब सदा शिवजीको नाम मात्रै उच्चारण गर्नुभयो भने हात उठाउनुहोस् त, कसको घरमा शिवलिङ्ग राख्नु भएको छ है? गृहस्थीको घरमा आतिथ्यं शिव पूजनं प्रतिदिनं, हरेक दिन जो गृहस्थी हुनुहुन्छ गृहस्थीको घरमा त हरेक दिन शिवजीको पूजा अनिवार्य हुनुपर्छ, शिवलिङ्गको पूजा अनिवार्य हुनुपर्छ। यदि हरेक दिन घरमा शिवजीको उपासना भयो भने, हरेक दिन भगवान साम्ब सदा शिवजीको नाम हजुरहरूले मुखबाट उच्चारण मात्रै गर्नुभयो भने हेर्नुहोस् यति ठुलो यज्ञको आयोजना भएको छ। कमसेकम यो यज्ञबाट दुई चारजना परिवर्तन हुनुभयो, दुई चारजनालाई सद्गति प्राप्त गर्नुभयो, दुई चारजनाले मोक्ष पाउनुभयो भने यो यज्ञको साफल्यता पनि तब हुनेछ। कति खर्च भयो भन्दा पनि हेर्नुहोस् कस्तो छ, एउटा राज्यले पनि आँटेर यति व्यापक यति ठुलो यज्ञ गर्न सक्दैन। आज मलाई लाग्छ म यहाँ दर्शन गरिरहँदाखेरि म आज यस्तो लाग्यो कि मलाई स्वर्ग पनि, त्यही भएर भागवत महापुराणको पञ्चम स्कन्धमा देवताहरूले गाउँछन्, हे भगवान हामीलाई त स्वर्ग पनि चाहिँदैन, किन बरु हामीलाई त यो स्वर्ग पनि तुच्छ लागेको छ, बरु मर्त्यलोकमै जान पाइयोस्। किनभने यहाँनिर नयत्र वैकुण्ठ कथा सुधापगा, यहाँ भगवानको कथा कहिल्यै श्रवण गर्न पाइँदैन, यहाँ कुनै यज्ञ याग हुँदैन, कहिल्यै पनि भगवानको नाम उच्चारण गर्न पाइँदैन, भगवानका लीला माधुर्यता यहाँ कहिल्यै श्रवण गर्न पाइँदैन। वैकुण्ठ लोको विनवैष सेव्यताम, हे भगवान त्यो भएर हामीलाई त बरु मर्त्य मण्डलमा पठाइदिनुहोस्। आज ती देवताहरूले पनि भगवानसँग प्रार्थना गरेका। आज मलाई यहाँ आएर यो यज्ञको दर्शन गरिरहँदाखेरि मलाई त्यो अनुभव भयो आज कि देवताहरूले किन गाउँदा रहेछन्, यस्तो आनन्द हेर्नुहोस् जहाँनिर गायत्री मन्त्रद्वारा हवन भइरहेको छ। गायत्री मन्त्रमा त हेर्नुहोस् यति सामर्थ्य छ गायत्री मन्त्रमा, यदि ब्राह्मणले, शुद्ध ब्राह्मणले विधिपूर्वक त्यसको न्यास ध्यानका विधि गायत्री शाप विमोचन ठुलो यज्ञ गर्नका लागि पनि त भगवानले हेर्नुहोस् शान्ति दूत बनाएर पठाउनु भएको छ। आज यति प्रसन्न यति खुसी लाग्यो मलाई यो यज्ञ दर्शन गर्दाखेरि। संसारमा हामी सबैले घरमा शिवजीको शिवलिङ्ग राखेर हरेकको घरमा शिवलिङ्गको पूजा हुनुपर्छ। कमसेकम यो यज्ञमा आउनुभएको, दर्शन गर्नुभएको, अब यो यज्ञबाट जाँदाखेरि केही न केही हजुरहरूले आफ्नो जीवन परिवर्तन गर्नु भएन भने, आफ्नो जीवनमा केही परिवर्तन ल्याउनु भएन भने यहाँ आएर केही पनि हुँदैन। यहाँ अब हामीले सत्सङ्ग श्रवण गर्दैछौँ भन्दै हुनुहुन्छ। भगवान शिवजीका माधुर्यता त यस्ता छन्, यदि चतुर्वर्गप्रदं शैवं पुराणममलं परम, चार प्रकारका कुराहरू छन्, धर्म अर्थ काम मोक्ष। यदि भगवान साम्ब सदा शिवजीका लीलाहरू श्रवण गर्नुभयो, शिव महापुराणका गाथाहरूलाई श्रवण गर्नुभयो भने चतुर्वर्ग फलप्रदम, चारै प्रकारका फलहरू प्राप्त हुनेवाला यस्तो अत्यन्तै अद्भुत शिव महापुराणको गाथा श्रवण गराउन लाग्नु भएको छ। एउटा दृष्टान्तद्वारा श्रवण गराउनुहुन्छ। आसीत् किरात नगरे ब्राह्मणो ज्ञान दुर्बलः दरिद्रो रसविक्रेता वेदधर्म पराङ्मुखः। एउटा किराँत नाम गरेको नगर थियो। त्यो नगरमा देवराज नाम गर्ने ब्राह्मण बस्नुहुन्थ्यो। रसविक्रेता कार्य के गर्नुहुन्थ्यो? सधैँ नराम्रो कार्य मात्रै गर्नुहुन्थ्यो। दरिद्रो रसविक्रेता, अनि दरिद्र स्वभाव हुनुहुन्थ्यो। जो विशाल तृष्णा जसको मनमा छ, संसारमा सबैभन्दा दरिद्री त्यही नै हुन्छन्। बोल्नु सबैजनाले हर हर महादेव।
हर हर महादेव।
धन पनि छ, सम्पत्ति पनि छ, वैभव पनि छ, सब चिज छ, तर जति भए पनि आज 100 रुपियाँ थियो, भोलि 1000 रुपियाँ बनाउन मन लाग्यो, पर्सि लाख बनाउन मन लाग्यो, करोड बनाउन मन लाग्यो, जति भयो जति प्राप्त हुँदै गयो झन चाहिँदै गएको छ। तृष्णा न जीर्णा वयमेव जीर्णा। संसारमा सबै बुढो भएर जान्छन्। हामी आयु सकिँदै गएपछि हामी पनि बुढो हुनुपर्छ, हाम्रो पनि निश्चित समय छ, सब बुढो भएर मर्नुपर्छ। तर तृष्णा यस्तो छ, जति बुढेसकाल लाग्दै गयो, हिजोसम्म त आफ्नो मात्रै चिन्ता थियो, अब त हेर्नुहोस् विवाह भयो, श्रीमतीको चिन्ता भयो, छोराछोरी भए श्रीमती भन्दा पनि छोराछोरीको बढी चिन्ता लाग्न लाग्यो, अब नाति पनाति भन्दा भन्दै बुढेसकाल लाग्यो। यो संसारमा सब चिज समाप्त भएर जान्छ, तर तृष्णा कहिल्यै पनि समाप्त हुँदैन। यस्तै दरिद्र स्वभावका ब्राह्मण हुनुहुन्थ्यो, नाम थियो देवराज। समय बित्दै गयो, सदैव नराम्रो गर्ने यस्ता ब्राह्मण हुनुहुन्थ्यो। हेर्नुहोस्, ब्राह्मणलाई यहाँ भन्दै हुनुहुन्छ, एउटा शब्द प्रश्न उच्चारण गर्नुभएको छ, वेद शास्त्र पराङ्मुख। वेद र शास्त्रबाट पराङ्मुख हुनुभएको थियो, वेद र शास्त्र जान्नुहुन्न थियो, यस्ता ब्राह्मण हुनुहुन्थ्यो। समय बित्दै गयो, घरमा विवाह भयो। अब विवाह भएपछि श्रीमती छिन्, छोराछोरी, पिता माता सब बन्धु बान्धव सबले भरिपूर्ण भएको घर छ, यस्तो राम्रो थियो। तर एक दिन स्नान गर्न भनेर जानुभएको ब्राह्मण देव एउटा गणिकालाई देख्नुभयो। त्यो गणिकामा आसक्ति भयो महाराज। अब समय बित्दै गयो, अब गणिकैसँग बस्न लाग्नुभयो। अब हेर्नुहोस्, संसारमा त्यही भएर भनिएको छ, संसारमा सबैभन्दा राम्रो कर्म भनेको सत्सङ्ग हो, सङ्ग हो। हामीले जस्ताको सङ्ग गर्छौँ हामी पनि त्यस्तै हुनुपर्छ। यदि राम्राको सङ्ग गऱ्यौँ भने हामी पनि राम्रो बन्नु पाउँछौँ, राम्रो बन्न सकिन्छ। तर नराम्राको सङ्ग गऱ्यौँ भने हामी पनि नराम्रै। हेर्नुहोस्, जस्तोको सङ्ग गर्यो, पूजा गर्ने पाठ गर्नेको सङ्ग गर्नुभयो भने बिस्तारै पूजा गर्न सिकाउनुहुन्छ, पाठ गर्न सिकाउनुहुन्छ, जप्न सिकाउनुहुन्छ, मन्त्र जप्न सिकाउनुहुन्छ। तर नराम्रो गर्नेको सङ्ग गर्नुभयो भने बिस्तारै बिस्तारै एक दिन दुई दिन हुँदै हुँदै अनेक नराम्रा कर्महरू सिकाउनुहुन्छ। हर हर महादेव। आज वर्णन गर्दै हुनुहुन्छ, देवराज इति ख्यातो। देवराज नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, तर समय बित्दै गयो, यस्तो भयो, गणिकाको सँग लाग्नुभयो, श्रीमती छोरा छोरी सब त्यागिदिनु भयो। गणिकाले भन्न लागि, खुसी गराउनका लागि नराम्रै कार्यहरू गर्ने गर्नुहुन्थ्यो। अब त धन सम्पत्ति ल्याउनका लागि आफ्ना परिवार बन्धु बान्धव सबलाई मारिदिए ती ब्राह्मण, देवराज नाम गरेका ब्राह्मणले। ज्वरेणाति दुखितः। समय बित्दै गयो, एक दिन हेर्नुहोस्, भगवानको कृपाले पुण्य क्षेत्रमा जानुभएको थियो। भगवानले सबलाई कृपा गर्नुहुन्छ। अच्छा, एउटा कुरा के छ भने, यदि कसैले पनि भगवानमा सच्चा प्रेम गर्नुभयो, यदि कसैले भगवानमा सच्चा मनले भगवानलाई भज्नुभयो भने भगवानले पनि उसलाई त्यति नै माया गर्नुहुन्छ, त्यति नै भगवानले पनि स्नेह गर्नुहुन्छ, भगवानले पनि त्यति नै उसलाई प्रेम वर्षाउनुहुन्छ। सबले भन्नुहोस् हर हर महादेव।
हर हर।
आज भगवानले त्यो देवराज नाम गरेको ब्राह्मणलाई पनि पुनित गराउने विचार गर्नुभयो। घुम्दै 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 एउटा तीर्थ क्षेत्रमा पुगे। ती ब्राह्मण, पतित ब्राह्मण, हेर्नुहोस्, घरमा श्रीमती छोराछोरी हुँदा हुँदै गणिकाको सँग लाग्नेवाला, सब त्याग्नेवाला, आफ्नै श्रीमती आफ्नै छोरा आफ्नै पिताजीलाई नाश गर्नेवाला त्यस्ता कुकर्मी ब्राह्मण आज पुण्य क्षेत्रमा घुम्दै घुम्दै गएका थिए। एउटा यस्तो ठाउँमा पुगे जहाँनिर शिवकथा भइरहेको थियो। ब्राह्मण बसेर शिवकथा गाइरहनु भएको थियो। समीपमा पुगे। यस्तो भयो कि ज्वरोले यति पीडित भए उठ्न नसक्ने भए। ज्वरणाति प्रतिपीडितः, यति पीडित भए। एक दिन दुई दिन तिन दिन चार दिन हुँदै हुँदै समय बित्दै गयो, महिनौ दिन परिपूर्ण भयो, ज्वरोले उठ्न नसक्ने भए महाराज। अब त यति गाह्रो भयो।
यताबाट शिव पुराण श्रवण गर्दैछौँ। सुन्ने इच्छाले सुनेको त होइन, सुन्छु भनेर इच्छा लागेर श्रवण गरेको होइन, तर पनि हेर्नुहोस् नसुनौँ भन्दा भन्दै पनि शिवकथा श्रवण गर्नाले आज एक महिना परिपूर्ण भयो, ती ब्राह्मणको मृत्यु भयो। यमका दूतहरू लिन भनेर आए साम्ब सदा शिव भगवानको लिएर यमलोकमा लिएर गए। भगवान साम्ब सदा शिवजीका सेवकहरूले थाहा पाए आज देवराजलाई लिएर नरकमा लिएर गएका छन् रे। शिवका सेनाहरू गए, दगुर्दै दगुर्दै गएर यमका सेनाहरूलाई भन्छन्, हेर यसले त शिवकथा श्रवण गरेको छ, यदि कसैले महादेव महादेव महादेवेति यो वदेत् एकेन लभते मुक्तिर द्वाभ्यां शम्भोरिणी भवेत्। यदि कसैले प्रेम भावले महादेव भनेर कसैले भन्यो भनेदेखि, एकचोटि भन्यो भनेदेखि उसले गरेका सारा पापहरू सब नष्ट हुन्छ। द्वाभ्याम शम्भोरिणी भवेत्। दुईचोटि यदि कसैले महादेव महादेव भन्छ भनेदेखि त भगवान भूत भावन भोले बाबा स्वयं ऋणी हुनुहुन्छ। आज गएर सम्झाउँछन्, गाली गर्छन् र यमलोकबाट ती यमराजका सेनाहरूले आज ती देवराज नाम गरेको कुकर्मी ब्राह्मणलाई लिएर शिवलोकमा लिएर जान्छन् भने शिवपुराण श्रवण गरेर हेर्नुहोस्, यस्ता कुकर्म गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने यस्ता ब्राह्मण पनि पुनीत भएका छन् भने यदि शिवजीका गाथाहरू कसैले श्रवण गर्नुभयो, शिवजीका लीला माधुर्यतालाई कसैले मुक्त कण्ठले गाउनुभयो भने संसारमा जति पनि जस्ता जस्ता कर्महरू गरेका छन् ती सारा कर्महरू सारा वेद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्टैवात्मनि ईश्वरे। यदि आत्मनि ईश्वरे दृष्टि, यदि हृदय कमलमा यदि भगवानलाई कसैले देख्न थाल्यो, भगवानलाई कसैले सजाउन थाल्यो भने उसले गरेका कर्म ग्रन्थीहरू सब नाश गर्ने क्षमता भगवानमा छ, साम्ब सदा शिवजीमा छ। त्यही भएर भगवानलाई के भनिन्छ? अरू सबलाई देवता भनिन्छ, महादेव भनिन्छ शिवजीलाई। देवताको पनि देवता हुनुहुन्छ भोलेनाथ। कालम महाकाल कालम कृपालम गुणागार संसार पारम नतोहम। कालको पनि महाकाल हुनुहुन्छ पशुपतिनाथ बाबाको। फेरि सोध्नुहुन्छ, हे भगवान, त्यसो भएदेखि भगवानका लीला श्रवण गरेर कस्ता कस्ता कर्म गर्ने मान्छे मुक्त भएका छन्। धन्या धन्या कथा